मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव। बसौँ मान्य सदस्य, म यता मान्य सदस्यलाई समय दिइसकेको छु, पछि दिन्छु। मान्य सदस्य चन्द्रमोहन यादव।
हेलो, सम्मान्य सभा महोदय, म यहाँ राजनीति गर्न उभिएको होइन। म भविष्यको पुस्ताको प्यास र तराई मधेसका किसानको पीडाको बारेमा बोल्न उभिएको हुँ। हाम्रो भूगोलके कारणले होला कहीँ बाढीले वितण्डा मचाइरहेको छ। तराई मधेसमा करिब महिनौदेखि वर्षा भइरहेको छैन। तराई मधेसमा खेत छ तर जमिन सुक्खा छ। किसानहरू रोइरहेको छ। सभामुख महोदय, राज्य बालुवा गिट्टीको व्यापारको नाउँमा चुरेको दोहन गरिरहेको छ। सभामुख महोदय, त्यहाँ तराई मधेसको
मान्य सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, हरेक मुलुकले आफ्नो देशमा बाँध, नहर वा भौतिक संरचना निर्माण गर्न पाउँछन्, तर यसरी निर्माण गर्दा छिमेकी मुलुकलाई नकारात्मक असर पर्ने गरी बनाउन नपाइने अन्तर्राष्ट्रिय नियम छ। नेपालको दक्षिणी सीमा भारतसँग जोडिएको छ। भारतले नेपालको सहमति बिना निर्माण गरेका बाँध लगायत भौतिक संरचनाका कारण वर्षायाममा सीमा क्षेत्रका नेपालीहरूले डुबानको समस्या भोग्दै आएका छन्। कैलाली जिल्लाको मेरो निर्वाचन क्षेत्रमा पर्ने भजनी नगरपालिकाका दक्षिणी वडाहरू वर्षायाममा जलमग्न हुने गरेका छन् र यसको प्रमुख कारण भारतद्वारा निर्मित कैलाशपुरी बाँध हो। बाढी आएको बेला बाँधको ढोकाहरू नखुल्ने कारणले नेपालको सीमा क्षेत्रको हजारौँ बिघा जमिनमा लगाएको धानबाली र बस्तीमा असर पर्ने गरेकोले सरकारलाई उक्त समयमा ध्यान केन्द्रित गर्न सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हामी सबैका आफ्ना आस्थाहरू छन्, आफ्ना विश्वासहरू छन्, आफ्नो मान्यता छ, आफ्नो अडान छ। यी सबै अवस्थाहरूबाट हामी आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छौँ, आफ्नो अडान राखिरहेका हुन्छौँ। तर मुलुक जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। यसको लागि म सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जनकराज गिरी।
सम्माननीय सभामुख महोदय, हामी सार्वभौम नेपाली जनताबाट निर्वाचित हामी 275 जना यो संसदभित्र छौँ, यो सार्वभौम संसदमा छौँ। हामीले दूर दराजका बस्तीका समस्याहरू, नागरिकका हितका, जनजीविकाका विषयका कहिले शून्य समय मार्फत, कहिले विशेष समय, कहिले आकस्मिक समय मार्फत हामी बोलिरहेका छौँ। सत्तापक्षका मान्य सांसदज्यूले पनि पटक पटक भन्नुभएको छ कि हामी यहाँ बोलेका कुराहरूको त्यसको एकाउन्टेबिलिटी सरकारले कसरी लिएको छ, सरकारका मन्त्रीहरूले यसलाई कसरी लिएका छन्, त्यो जिम्मेवारी, त्यो जवाबदेहिता सरकारसँग हुनुपर्छ कि पर्दैन। संसदीय लोकतन्त्रमा संसद एउटा यस्तो सार्वभौम थलो हो जहाँ सांसदहरूले उठाएका प्रश्नहरूको तत्काल कार्यान्वयन गर्नुपर्ने सरकारले।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, संसदको बैठक स्थगित भएको समय म निर्वाचन क्षेत्र निर्वाचित भएको कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 मा नागरिक सुनवाई तथा संवाद कार्यक्रम सम्पन्न गरी फर्केको छु। काठमाडौँको आँखाले कमै देखिएको मेरो निर्वाचन क्षेत्रमा नदी कटान आरक्षी पीडितहरू रहेको भारतसँगको खुल्ला सिमानाको व्यवस्थापन तथा बेलौरी भन्सार स्तर उन्नति गर्नुपर्ने, हुलाकी सडक निर्माण, बेलडाँडी लगायतका क्षेत्रमा रहेको हजारौँ हेक्टर सिमसार जमिनलाई खेतीयोग्य बनाउनु पर्ने, पचासौँ वर्षदेखि जनताको जग्गाको मालिक बन्न नपाएका जनताहरूलाई जग्गाको मालिक बनाउनु पर्ने, उच्च प्राविधिक शिक्षालयहरू स्थापना, प्रादेशिक अस्पताल स्थापना, रोजगारी सिर्जना, राणा थारू संरक्षित क्षेत्र घोषणा, खानेपानी लगायतका समस्याहरू समाधान गर्नुपर्ने कुराहरू जनताले प्राथमिकतामा राखेका छन्। उक्त मुद्दाहरू सम्बोधनका लागि सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। साथै तराई मधेसतिर खलबलिएको धार्मिक सद्भावप्रति जनताहरू अत्यन्त चिन्तित छन्। आपसी मेलमिलाप र सद्भाव राखी अगाडि बढ्न मेरो क्षेत्रका जनताले सन्देश पठाएको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, देशभर जारी मनसुन विपदले समाधान ठुलो क्षति पुर्याइरहेको अवस्थामा हिमाली जिल्ला हुम्ला पनि अछुतो रहन सकेन। गत बिहिबार नामका गाउँपालिका 6 तिलो गाउँ हिमतालको पानी चुहिएर आएको बाढीले स्थानीय जनश्रमदानबाट निर्माण गरिएको पुल र बाटो क्षति पुर्याएको छ। यसका कारण स्थानीयवासी आवतजावत कठिनाई भोगिरहेका छन्। पुनः बाढी आउने त्रासमा जीवनयापन गर्न बाध्य भएका छन्। वर्षेनी दोहोरिरहने यस समस्याको दीर्घकालीन समाधान गर्दै तिलो बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विषयमा सम्बन्धित निकायको तत्काल ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरेर त्यही वडाको ताक्ची क्षेत्रमा लिमी कर्णाली नदीको बहाव बढ्दा यातायात पूर्ण रूपमा अवरुद्ध हुनका साथै हिमपाइप पनि बगाएको छ। यसले स्थानीय जनजीवनसँगै नेपाली भूमिबाट कैलाश मानसरोवर दर्शन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटक प्रभावित भएका छन्। त्यसैले ताक्ची स्थित लिमी।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, 14 दिनको आफ्नो निर्वाचन क्षेत्र स्याङ्जा जिल्लाका विभिन्न स्थानमा जनभेटघाट, अन्तर्क्रिया तथा स्थलगत अवलोकन गरी फर्किएर आज यस सम्मानित सदनमा उभिँदा जनताका आशासँगै उहाँहरूको पीडा र वेदना पनि बोकेर उभिएको छु। मिति 2083 असार 32 गते गल्याङ नगरपालिका वडा नम्बर 6 मा गोठ भत्किँदा पुरिएर धनबहादुर थापाले ज्यान गुमाउनुभयो। निरन्तरको वर्षाका कारण स्याङ्जाका विभिन्न स्थानमा बाढी पहिरोले जनधनको ठुलो क्षति पुर्याएको सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै वालिङ नगरपालिकामा साँगुरो सिद्धार्थ राजमार्गमा आफ्नै लेनमा मोटरसाइकल चलाउनुभएका समाजसेवी विनोद अर्याललाई सोही दिशाबाट आएको टेलरले ठक्कर दिँदा उहाँले पनि अकालमै ज्यान गुमाउनुभयो। यी दुवै घटनामा ज्यान गुमाउनुभएका धनबहादुर थापा र विनोद अर्यालप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै पूर्व उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता स्याङ्जाका अभिभावक गोपालमान श्रेष्ठको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्मान्य सभामुख महोदय, म आज नेपालको गौरव बढाउने साहसी पर्वतारोही निर्मल पूर्जा निम्स दाई लगायत हालै पर्वतारोहणका क्रममा ज्यान गुमाएका 6 जना वीर योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। निर्मल पूर्जाले विश्वका अग्ला 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर नेपाललाई विश्वभर चिनाउनु भएको थियो। उहाँको साहस, नेतृत्व र समर्पणले नेपाली युवाहरूलाई ठुलो प्रेरणा दिएको छ। यस्तो दुःखद घटनामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा फेसबुकमा स्ट्याटस लेखेर मात्र जिम्मेवारी पुरा हुन सक्दैन। निर्मल पूर्जा लगायत दिवंगत नेपाली आरोहीहरूको सम्मानमा सरकारको तर्फबाट आवश्यक निर्णय गरियोस् भनी जोरदार माग गर्न चाहन्छु। मौसम पूर्वानुमान, उद्धार प्रणाली र आवश्यक बिमालाई प्रभावकारी बनाउन आजको आवश्यकता हो। दिवंगत सम्पूर्ण पर्वतारोहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, म बर्दियाको कथा बोकेर फेरि पनि उपस्थित भएको छु। खेतमा मल छैन, खेतमा मल छैन, भान्सामा ग्यास छैन, 41 डिग्री गर्मीमा पङ्खा चल्ने लाइन छैन, ट्याङ्की छ पानी छैन, सडक छ ग्राभेल छैन, अस्पताल छ आइसियु छैन, विद्यालयमा शिक्षक छैन। सभामुख महोदय, बर्दियाका बस्तीहरूमा सरकारको अनुभूति खोइ। अन्तिममा सम्मान्य सभामुख महोदय, संविधानले ग्यारेन्टी गरेका यी मौलिक अधिकारका बारेमा अब सदनमा रुखो बोल्न नपरोस्। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदन मार्फत विकास र बढ्दो सहरीकरणसँगै तीव्र रूपमा फैलिएको अव्यवस्थित जग्गा प्लटिङ र त्यसबाट सिर्जित विपद जोखिम सम्बन्धी गम्भीर विषयप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत केही दशकदेखि कृषियोग्य भूमि, वन क्षेत्र, भिरालो जमिन तथा खोला खाल्सीमा समेत प्लटिङ गर्ने प्रवृत्ति बढ्दै गएको छ। जथाभावी डोजरको प्रयोगले बाढी, पहिरो, डुबान हुने समस्या बढ्दो छ। वर्षायाममा यस्ता अवस्थित प्लटिङ भएका क्षेत्रमा क्षति दोहोरिने गरेको छ। नागरिकले आफ्नो जीवनभरको कमाई लगानी गरेर खरिद गर्ने जग्गाहरू जोखिमयुक्त बस्तीमा परिणत हुन सक्ने अवस्था अत्यन्तै चिन्ताजनक छ। देशको विकासको नाममा हुने गरेको अवस्थित प्लटिङ भविष्यमा झन ठुलो मानवीय र आर्थिक क्षति निम्ताउन सक्ने सम्भावना बढ्दै गएको छ। त्यसैले यस विषयलाई उच्च प्राथमिकतामा राखी आवश्यक नीति कानुनको प्रभावकारी कार्यान्वयन तथा अनुगमनको निमित्त नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, 2076 जेठ 6 गतेको मन्त्री परिषदको निर्णय मार्फत कान्ति लोकपथको प्रस्थान बिन्दुलाई स्थानीय समुदाय र स्थानीय सरकारसँग समन्वय नै नगरिकन छापामार शैलीमा सातबाटो चापागाउँ हुँदै टिका भैरवको सट्टा एकान्तकुना नखु भैँसेपाटी चुनीखेल छम्पी हुँदै टिका भैरव राख कायम गर्ने निर्णयले गर्दा यस क्षेत्रका नागरिकहरूमा प्रत्यक्ष प्रभाव परेको छ। हाल दक्षिणकाली फाखेल, दक्षिणकाली सिस्नेरी, थानकोट चितलाङ लगायत वैकल्पिक मार्गहरू सञ्चालनमा छन्। टिका भैरवसम्मको पहुँचका लागि पनि बागमती कोरिडोर, नखु कोरिडोर, नखु भैँसेपाटी चुनीखेल सडक, सातोबाटो चापागाउँ सडक छन्। साथै काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक पनि निर्माणको अन्तिम चरणमा पुग्न लागिसकेको छ। यतिका धेरै वैकल्पिक मार्ग हुँदाहुँदै पनि 22 मिटरको प्रचलित मापदण्डलाई 62 मिटर गरिनुले त्यहाँको बासिन्दाहरूको आवास, निजी सम्पत्ति, व्यावसायिक ब्याङ्किङ कारोबारमा समेत असर परेको छ। यो निर्णय तत्काल खारेज गरियोस्।
मान्य सदस्य तैफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 5 अन्तर्गत कञ्चन गाउँपालिका, गेडावा गाउँपालिका, सैनामिना नगरपालिका तथा लुम्बिनी संस्कृत नगरपालिकाका नागरिकबाट प्राप्त केही महत्त्वपूर्ण विषयलाई नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, सैनामिना नगरपालिकाका वडा नम्बर 7 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय स्तरको खेल पूर्वाधारको रूपमा प्राथमिकतामा राखी निर्माण प्रक्रिया अघि बढाइयोस्। दोस्रो, मेरो निर्वाचन क्षेत्रको 4वटै स्थानीय तहमा शुद्ध खानेपानीको अभाव रहेको सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्ने आवश्यक पहल गरियोस्। तेस्रो, लुम्बिनी, गेडावाताल, दानापुर, गजेडी, सिमसार तथा मलमला चौराहा बाबा मन्दिर क्षेत्रलाई ग्रेटर लुम्बिनी बुद्ध सर्किट अन्तर्गत विकास गरी पर्यटन प्रवर्धनमा विशेष प्राथमिकता दियोस्। अन्तमा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या समाधान सम्बन्धमा देखिएको अन्यल अन्त गर्दै स्पष्ट नीति र प्रभावकारी कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह महोत्तरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक। सम्माननीय सभामुख महोदय, सुनसरी र सिराका स्वर्गीय ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र गणेश यादवको दुखद हत्याप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दछु। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। साथै घाइते हुनुभएका मिथिलेश यादव, मिथिलेश मेहता, अमलेश मेहता, एउटै नाम भएका दुई दुईजना सुनिल कुमार मेहता र अमित कुमार यादव लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 7 दिनभित्र सार्वजनिक हुनुपर्ने छानबिन प्रतिवेदन अझै नआउनु दुःखद छ। देवानगञ्ज घटनाको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीलाई कानुन बमोजिम कारवाही, पीडितलाई न्याय र घाइतेको प्रभावकारी उपचार सुनिश्चित गर्न सरकारसँग जोरदार माग गर्दछु। साथै नेपाल प्रहरीको तालिम, सामुदायिक सुरक्षा र धार्मिक सद्भाव व्यवस्थापनलाई अझ प्रभावकारी बनाई देशको कुनै पनि कुनामा यस्ता दुखद घटना फेरि नदोहोरिन वातावरण निर्माण गर्न सरकारसँग विशेष ध्यान आकर्षण।
मान्य सदस्य देवराज पाठक।
सम्माननीय सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्रमा पुगेर भर्खरै फर्केको छु। दाङ क्षेत्र नम्बर 1 मा त्यहाँ पुग्दा जनताहरूबाट प्राप्त गुनासोहरू म सरकारसँग राख्न चाहन्छु। दाङ जिल्ला क्षेत्र नम्बर 1 मा 22वटा इन्डियासँग जोडिएका नाकाहरू छन्। त्यो नाकाहरूमा अहिलेसम्म पनि विद्युत छैन, पानी पनि छैन र सञ्चारको कुनै सुविधा पनि त्यहाँ छैन। त्यसकारणले सरकारसँग यसको बारेमा म माग गर्दछु। गर्मीको समयमा विद्युत आपूर्ति यति बन्द के अरे अनियमित भयो कि त्यहाँका किसानहरूलाई पनि समस्या भयो, त्यहाँका जनतालाई पनि समस्या भयो। यसको पूर्व सूचना सरकारले किन गर्दैन, के कारणले यस्तो यस्तो भइराखेको छ, यसको बारेमा पनि पूर्व सूचना हुनुपर्छ। र अब किसानलाई मलखादको समस्या त्यस्तै छ, राजस्व तिर्ने बेलामा सर्भर चल्दैन, यी गुनासाहरू जनताका गुनासाहरू छन्। ग्यासको हाहाकार भएर।
मान्य सदस्य धनञ्जय रेग्मी।
सम्माननीय सभामुख महोदय, 4 महिना अघि नै मैले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गत आँधीखोला र बिरुवा गाउँपालिका तथा पुतली बजार र वालिङ नगरपालिकामा सञ्चालित सामुदायिक विद्युत प्रणालीलाई नेपाल विद्युत प्राधिकरणमा समाहित गर्न अनुरोध गरेको थिएँ। यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्रालय समक्ष लिखित तथा मौखिक अनुरोध गरिएको थियो, तर अहिलेसम्म कुनै ठोस प्रगति भएको छैन। यी क्षेत्रका करिब 8000 उपभोक्ता अझै महँगो, अव्यवस्थित र गुणस्तरहीन विद्युत सेवा लिन बाध्य छन्। सामुदायिक संस्थाहरूले लिएको ऋण नै समायोजनको मुख्य बाधा भएको बताइएको छ। केही सञ्चालकले व्यक्तिगत स्वार्थका कारण लिएको ऋण नतिरी समायोजन प्रक्रिया अवरुद्ध गरेको भन्ने कुरा आएको छ। त्यस्तो भएको हो भने कानुन बमोजिम उनीहरूको ब्याङ्क खाता रोक्का गरियोस्, विदेश भ्रमण रोक लगाउने लगायत आवश्यक कानुनी उपाय पनि अपनाइयोस्। ऋण असुली सुनिश्चित गरी समायोजन प्रक्रिया तत्काल अगाडि बढाइयोस्। सम्बन्धित मन्त्रालयले तत्काल आवश्यक नीतिगत निर्णय गरोस्। उक्त सामुदायिक विद्युत प्रणालीलाई नेपाल विद्युत प्राधिकरणमा समाहित गरियोस्। सबै उपभोक्तालाई समान सरकारी दरमा गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराइयोस्। यही माग।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, युवाको पलायनले दाउरा जोहो गर्न नसकेर होला गाउँमा समेत ग्यास सिलिन्डरको माग बढ्नु वातावरणीय हिसाबले राम्रै होला। पाँचथर जिल्लामा मात्र मासिक 10,000 सिलिन्डरको आवश्यकता छ, तर विगत केही दिनदेखि पाँचथर र देशैभरि ग्यास सिलिन्डरको हाहाकार छ। सरकार भन्छ ग्यास आपूर्ति नियमित छ, उपभोक्ता भन्छन् ग्यासै पाइँदैन। यदि आपूर्ति नियमित छ भने आयात भएको ग्यास कहाँ छ? उद्योगले कति पाए, डिलरले कति पाए, जिल्लामा कति बिक्री भयो भन्ने तथ्याङ्क सरकारसँग छ? छैन भने यो अभाव होइन, वितरण प्रणालीको विफलता हो। भारतमा निर्भर नेपालको एलपिजी आपूर्तिमा सङ्कट आएमा नेपालसँग कति दिनलाई पुग्ने स्ट्राटेजिक रिजर्भ छ? सरकारसँग 30 दिनको पनि रणनीतिक भण्डारण छैन भने राष्ट्रिय ऊर्जा सुरक्षाको जिम्मेवारी कसले लिने? कि मन्दिरमा घन्टी हल्लाउँदै पूजा गर्ने पुजारी दाइले लिने हो कि? साथै पाँचथर जिल्लामा भुस्या कुकुरको आतङ्कले व्यापक मात्रामा रेबिस सङ्क्रमण बढेको, तर त्यस विरुद्धको भ्याक्सिनको चरम अभाव छ। यसको उचित व्यवस्थापन।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, स्वास्थ्यमा पहुँच हामी सबैको अधिकार भन्ने विषयलाई आत्मसात गर्दै म आफ्नै क्षेत्रको नवलपरासी जिल्लाको क्षेत्र नम्बर 2 मा अवस्थित परासीमा पृथ्वीचन्द्र अस्पतालको विषयमा म केही कुरा राख्न चाहन्छु। पृथ्वीचन्द्र अस्पताल प्रादेशिक अस्पतालको रूपमा रहेको छ। 50 शैय्याको अस्पताल हो। त्यहाँ भवन छ, डाक्टर छन्, तर त्यहाँ डायग्नोसिस गर्ने उपकरण छैन, जसको कारणले गर्दा बिरामीहरूले प्रपर त्यसको सेवा पनि पाउन सकिराखेको छैनन्। यसै गरी यो अस्पताललाई 100 शैय्याको अस्पतालको रूपमा वृद्धि गरी यसलाई सुविधायुक्त अस्पतालको रूपमा परिचित गराउनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सँगसँगै पालीनन्दनको 4 नम्बर वडामा रहेको पाली अस्पतालमा भवन छ, डाक्टर पनि छैनन्, उपकरण पनि छैन, औषधि पनि छैन। अब हामी कल्पना गरौँ त्यहाँका नागरिकहरूले कसरी सेवा पाइराखेको होलान्। यस कारणले गर्दा म
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्माननीय सभामुख महोदय, मधेसमा भएको दुःखद घटनामा परी ज्यान गुमाउने सम्पूर्ण युवा लगायत बोर्ड पिकमा ज्यान गुमाउनु भएको निर्मल पूर्जा लगायत सम्पूर्ण राष्ट्रिय गौरव विश्व कीर्तिमानी आरोहीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा अहिलेको किसानको सामूहिक पीडा नै मल आवश्यकता अनुसार नपाएको र वितरण प्रणालीमा प्रभावकारी नभएको नै छ। यो समस्या समाधान गर्नको निम्ति म सरकारलाई केही सुझाव दिन चाहन्छु। एक, वडा तहबाट खेती योग्य क्षेत्रफलको आधारमा किसान कार्ड बनाई वितरण गर्ने र डिजिटल प्रणाली विकास गरी शीघ्र कार्यान्वयन गर्ने। दोस्रो, मूल्य गुणस्तर समेत निर्धारण गरी स्वीकृत कार्यविधिको आधारमा प्रभावकारी नियमन सहित निजी क्षेत्रलाई रासायनिक मल आयात गर्न अनुमति दिने। यदि किसानले निजी क्षेत्रबाट मल खरिद गरेको खण्डमा कार्ड र बिलको आधारमा अनलाइन प्रणालीबाट किसानले अनुदान पाउने व्यवस्था गरियोस्। मल वितरण गर्ने प्रणाली तत्काल प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, म भर्खरै आफ्नो जिल्लामा 12 दिनसम्म जनताबीच रहेर किसानका वास्तविक समस्या प्रत्यक्ष रूपमा बुझेर आएको छु। सरकारले विभिन्न पालिका मार्फत ठूलो परिमाणमा रासायनिक मल वितरण गरेको दाबी गरिरहेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा पनि त्यसको व्यापक प्रचार भइरहेको छ, तर वास्तविकता बिल्कुल फरक छ। खेतमा पसिना बगाउने किसानले आवश्यक समयमा मल र बिउ पाउन सकेका छैनन्। सभामुख महोदय, मैले आफ्नै जिल्लामा बिघौँ बिघा खेती गर्ने किसानहरू एक बोरा मल 3 जना बाँडेर लिन बाध्य भएको अत्यन्त दुःखद अवस्था देखेँ। कागजमा वितरण सम्पन्न भएको देखिए पनि खेतमा किसान अझै खाली हात छन्। त्यसैले यस्तो अवस्थाले कृषि उत्पादन मात्र होइन, किसानको मनोबल र राज्यप्रतिको विश्वास समेत कमजोर बनाएको छ। सम्मानीय सभामुख महोदय, त्यसैले म सरकारसँग देशभरको मल तथा बिउ वितरणको निष्पक्ष।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, म आज सरकारलाई एउटा मात्र प्रश्न सोध्न चाहन्छु कि नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ। त्यसैले म सभामुख मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउँदै तीनवटा मागहरू पेश गर्न चाहन्छु। पहिलो, तत्काल कृत्रिम अभाव सृजना गर्ने कालो बजारियालाई कारवाही गरियोस्। दोस्रो, वितरण प्रणाली चुस्त बनाइयोस् र अन्त्यमा जनताहरू लाइन बस्नुपर्ने बाध्यताबाट जनताहरूलाई मुक्त गराइयोस्। धन्यवाद।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, इलामको माइजोङमा गाउँपालिका 2 मा घटेको घटनाले मलाई एकदमै मर्माहत बनाएको छ। हिजो मात्र विद्यालयबाट घर फर्कने क्रममा स्थानीय बजुर खोलामा आएको आकस्मिक बाढीले जोगमाई भ्याली एकाडेमी कक्षा 2 मा अध्ययनरत करिब 11 वर्षीय बालक आहान खत्रीलाई बगायो र आफ्नै सन्तान गुमाएको असह्य पीडा सहन नसकी उनकी आमाले पनि आत्महत्या गरिन्। यस दुःखद घडीमा दिवंगत आमा छोराप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार र सम्पूर्ण स्थानीय समुदायप्रति गहिरो समवेदना व्यक्त गर्दछु। मैले यस सन्दर्भमा पटक पटक मेरो निर्वाचन क्षेत्रमा उच्च जोखिममा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर दुःखको कुरा आजसम्म पनि आवश्यक तयारी र पूर्व सतर्कता कुनै उल्लेख्य सुधार भएको छैन। आज पनि मयु खोला, जोगमाई खोलामा पुल निर्माण हुन सकेको छैन। राजद्वारी सडकको विकल्पमा सिमलगोलाई मार्ग बन्न सकेको छैन। त्यसै गरी अर्को चाहिँ 7 महिनाभन्दा बढी भयो बिमा अभिकर्ताहरूको प्रोत्साहन भत्ता रोकिएको छ सभामुख महोदय। सँगैमा 1% कर लाग्नेमा 15% कर लागेको छ। यसप्रति सरकारको ध्यान होस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्मान्य सभामुख महोदय, साउन 13 गते बेलुकादेखि केही दिन मधेसलाई हिंसाको मैदान बनाइयो। मधेसका छोराहरूको छाती घाँटी ताकेर गोली चलाएर मार्यो। युवाहरू अस्पतालको शैयामा छटपटिरहेका छन्। कैयौँ घरहरू जले, व्यापारिक स्थलहरू जले, सवारी साधनहरू जलाइयो। मधेसको सडकमा रगत बग्यो र बस्तीहरूमा आगो दन्क्यो, झिल्को मधेसभरि फैलियो। नागरिकहरू डर, त्रास र असुरक्षित महसुस गर्न थालेका छन्। मधेस अशान्त छ। सेना परिचालन गरेर बन्दुक तेर्साएर मधेसलाई आक्रान्त बनाइयो। सामान्य विवाद हुँदा पनि प्रहरीले ज्यानै जाने गरी गोली चलाउने अवस्था किन सिर्जना भयो? को हो निर्दोष युवाहरूको हत्या गर्ने? के सुरक्षा संयन्त्र कमजोर भएको हो? मधेसमा पटक पटक साम्प्रदायिक द्वन्द्व गराएर किन हिंसाको मैदान बनाइँदैछ? मधेसलाई जवाब चाहियो। यस्तो किसिमको घटनाले राज्य निकममा मात्र होइन।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सरकार कोठा खाली छ भन्ने एउटा प्रश्न बोकेर दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रहमा बसेको आज 108औं दिन पुगेको छ। यो केवल एउटा कोठा नपाएको विषय मात्रै होइन, यो देशका 14% दलित समुदायले सदियौँदेखि भोग्दै आएको संरचनात्मक हिंसा, ऐतिहासिक अन्याय र राज्य विरुद्धको बहिष्करण, राज्य विरुद्ध निर्मित बहिष्करणको निरन्तरता हो। संविधानको धारा 24ले छुवाछुत र भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, तर कानुन कार्यान्वयन हुन सकेको छैन। संविधानको सर्वोच्चतामाथि नै प्रश्न उठेको छ। त्यसैले यसै सदन मार्फत गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, दिपा नेपालीलाई तत्काल वार्तामा बोलाइयोस्। घरबहाल क्षेत्रमा हुने जातीय भेदभावलाई नियन्त्रण गर्न विशेष अनुगमन संयन्त्र बनाइयोस्।
मान्य सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुखज्यू, अब बारम्बार म केटाकेटी हुँदादेखि मल पाएन भन्ने कुरा सुन्दै आएको, अहिलेको सरकारसम्म मल पाएको छैन। अब स्वास्थ्य सेवा प्राप्त नभएका कारण धेरै चाहिँ किडनी फेल भयो अथवा चाहिँ हृदयघात भयो अथवा चाहिँ मुटु रोग लाग्यो भने बरु आत्महत्या नै सही सोलुसन हो कि भनेर नागरिकहरू आत्महत्यातिर चाहिँ गइरहेको घटनाहरू सुनिरहेका छौँ। अब यसरी हुँदैन सम्माननीय सभामुख महोदय, सरकारले हेर्नुपर्छ, देख्नुपर्छ, अनुभव गर्नुपर्छ र हृदयदेखि नै अनुभव गर्नुपर्छ। हामीले त्यही हृदयदेखि नै अनुभव गर्ने सरकार चाहियो, हामी गर्न सक्छौँ भनेरै भोट मागेर आएको हुँदा हाम्रा हात चाहिँ, सांसदहरूका हात चाहिँ बाँधिएका रहेछन् र मन्त्रीज्यूका हात चाहिँ खुल्ला छन्। मन्त्रीज्यूहरूले त्यता ध्यान दिनुपर्छ र उहाँहरूका कारणले हामीले आम नागरिकको विश्वास भरोसा चाहिँ नि हराउनु हुँदैन भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, जाजरकोटका भूकम्प पीडित कहिलेसम्म त्यो टहराभित्र बसिराख्ने हुन्? म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पठाइएको जनशक्ति पनि पर्याप्त मात्रामा छैन, थप जनशक्ति पठाइयोस्। अर्कोतिर हेर्ने हो भने बजारमा आज ग्यास सकेर नागरिकहरू एकदम दुःखमा छन्। उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, सरकारले छिटो ध्यान दियोस्। अर्कोतिर हेर्नुहुन्छ भने जसरी आज मान्छेहरू साइबर बुलिङका शिकार भइराखेका छन्, यसलाई सरकारले कसरी नियन्त्रण गर्ने हो? म भन्छु, यदि सामाजिक सञ्जाललाई नियमन गर्न सकिएन भने धेरै मान्छेले आत्महत्या गर्ने वातावरण बढिराखेको छ। सरकारले यसलाई नियमन गरोस्, म विनम्रताका साथ आग्रह गर्दछु। धेरै मान्छेहरू योबाट पीडित भइराखेका छन्। मैले अर्कोतिर साँच्चीकै जनताले आज भोग्नु परेको जुन प्रकारको जातीय तथा धार्मिक द्वन्द्व छ, यसलाई संविधानको।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, पछिल्ला 15 दिन जति संसद बैठक नभएको अवधिमा म मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 का सबै 12वटै वडाहरू पुगेँ। अत्यन्तै दुःखको साथ भन्नुपर्छ, दशकौँदेखि थुप्रै परियोजनाहरूमा बजेट खन्याइएको छ तर प्रतिफल भने शून्य छ।
जनसंवादको क्रममा नागरिकका गुनासाहरू र स्थलगत निरीक्षण मार्फत धेरै ठाउँमा गम्भीर अनियमितता, ढिलासुस्ती, आर्थिक साथै नीतिगत भ्रष्टाचारका छनकहरू फेला परेका छन्। त्यसै क्रममा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू आकर्षित हुने खालका थुप्रै परिदृश्य समेत देखा परेका छन्। यस विषयमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समेत आवश्यक परामर्श गरिसकेको छु। नागरिकका समस्याहरू सम्बोधन गर्न, स्थानीय निकायको क्षमता अभिवृद्धि गर्न, सुशासन कायम गर्न र विकास निर्माणका कार्यलाई दिगो रूपमा अघि बढाउन सबै मन्त्रालय र निकायसँग आवश्यक समन्वय हामीले जारी राखेका छौँ। म यस सदन मार्फत सरकार र सम्बन्धित निकायलाई स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र विकास निर्माणका भएका व्यापक अनियमितता, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू र भ्रष्टाचार विरुद्ध।
माननीय सदस्य पुष्पराज कँडेल।
सम्माननीय सभामुखज्यू, एउटा कन्फ्युजन भएको कारणले गर्दा म आज यहाँ उठेको छु। विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा सरकारका फलाना मन्त्रीका यतिवटा सल्लाहकार, फलाना मन्त्रीका यतिवटा सल्लाहकार, यति वैतनिक यति अवैतनिक भनेर हामी देख्छौँ। त्यसका सन्दर्भमा वास्तविक कुरा के हो? वैतनिक अवैतनिक उनका शर्तहरू के के हुन्? त्यसका सन्दर्भमा कुनै नीतिहरू बनाइएको छ कि छैन? कतिजनासम्म राख्न पाइने हो र उनले हाम्रो सूचना र अरू किसिमका जुन साधन स्रोतमा कति पहुँच प्राप्त गर्छन्, यी सबै विषयमा सरकारले यो सदनलाई जानकारी गराओस् भन्ने म माग गर्न चाहन्छु। र साथै अब यो संस्थाहरू बिग्रियो भने बनाउन गाह्रो हुन्छ।
मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, जहाँ बिहानको पहिलो किरण कमलका पातमा मोती बनेर झर्छन्, जहाँ चराको मधुर स्वरले प्रकृतिको आरती गाउँछ, त्यो भूमि हो मेरो सप्तरी क्षेत्र नम्बर 1। सम्माननीय सभामुख महोदय, तिरहुतको लोहजरा दह, सप्तकोशीको कमल दह र कञ्चनरूपको शीतल धारापानी जस्ता यी केवल पानीका मुहान होइन र यी थाकेका मन शान्ति दिने मन्दिर हुन्। यहाँ मानिसहरूले कोलाहलबाट होइन, आफ्नै आत्मासँग भेट गर्न आउँछ। सम्माननीय सभामुख महोदय, तर विडम्बना यति सुन्दर सम्पदा आज पनि राज्यको नजर खोज्दैछन् र प्रकृतिले आफ्नो कर्तव्य निभायो, तर हामीले संरक्षण र दायित्व अझै पुरा गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत सरकारसँग आग्रह गर्दछु, लोहजरा र कमलदह र धारापानी राष्ट्रिय पर्यटन।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम विश्व प्रसिद्ध पर्वत आरोही निर्मल पूर्जा अनि उहाँसँगै दिवंगत हुनुभएका टिममा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो दूरदराजको गाउँघरमा उत्पादन भएका खाद्यान्न, तरकारी, फलफुलहरू कठिन बाटो र यातायातको असुविधाले गर्दा बजार र उपभोक्तासम्म समयमा पुग्न नपाई नष्ट भई कृषकहरूलाई धेरै नोक्सान हुनको साथै वर्षभरिको परिश्रम खेर गइरहेको छ। तसर्थ प्रत्येक गाउँघरमा उचित भण्डारण र प्रशोधन केन्द्रहरूको निर्माण साथै कृषि सडकहरूको स्तर उन्नतिको योजनाहरू जति सक्दो चाँडो बढाउन सके धेरैभन्दा धेरै कृषकहरूलाई राहत मिल्ने थियो भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, आज म मेरो क्षेत्र अन्तर्गत बकैया गाउँपालिका वडा नम्बर 2 धियाल कालोपानी क्षेत्रको गम्भीर र अत्यन्तै संवेदनशील विषय यस सम्मानित सदनमा राख्न चाहन्छु। विगतमा धेरै सरकार बने, केही सरकार प्रमुखले त विदेशमा गएर हाम्रो देशमा गैँडाज, डाँफेज र युरेनियमको भण्डार छसम्म भन्न भ्याए, तर त्यही युरेनियम भण्डार भएको क्षेत्र र त्यहाँ बसोबास गर्ने स्थानीयको अवस्था बुझ्ने काम कहिले गरेनन्। सम्माननीय सभामुख महोदय, आज त्यस क्षेत्रमा युरेनियमको रेडिएसन र दूषित पानीका कारण धेरै स्थानीय क्यान्सर जस्तो प्राणघातक रोगसँग जुझ्न बाध्य भएका छन्। बाटोघाटो र स्वास्थ्य सरल पहुँच नहुँदा ज्यान गुमाइरहेका छन्। तसर्थ म सरकारसँग जोरदार माग गर्न चाहन्छु, तत्कालै त्यस क्षेत्रको वैज्ञानिक परीक्षण गरियोस् र जोखिम पुष्टि भएमा प्रभावित बस्तीको उचित व्यवस्थापन, पुनर्स्थापना र क्षतिपूर्तिको व्यवस्था गरियोस्। साथै सम्बन्धित निकाय मार्फत खानी क्षेत्रको उचित व्यवस्थापन गरियोस्। धन्यवाद।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, पाकिस्तानको ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा सहितका आरोहीहरूको निधनले नेपाल मात्रै होइन, विश्वकै साहसिक पर्यटन क्षेत्र स्तब्ध छ। म निम्स दाई लगायत हिमालले चुडेका आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै समानुभूति प्रकट गर्दछु। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो अनुशासन, साहस र मानवीय सीमालाई चुनौती दिने आत्मविश्वासको उच्च अभ्यास पनि हो र सगरमाथा विजय बिना आरोहण सदा अपुरो रहन्छ। सगरमाथा पुत्र निम्स दाई कीर्तिमानी आरोही मात्रै होइनन्, नेपाललाई विश्वसँग जोड्ने सद्भाव दूत र अरबौं भित्राउने आर्थिक दूत पनि हुन्। सभामुख मार्फत म नेपाल सरकारसँग माग गर्दछु, कीर्तिमानी आरोही निर्मल पूर्जाको सम्मानार्थ हुलाक टिकट लगायत मरणोपरान्त गर्न सकिने राजकीय दायित्व पुरा होस्। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, हरेक जिल्ला र इलाका प्रशासनमा रहेका नापी कार्यालयहरू नागरिकको सेवा कम दुःख ज्यादा दिने कार्यालयका रूपमा स्थापित हुँदै गएका छन्। नक्साको जग्गा गायब हुन्छ, धनीलाई थाहा छैन। जग्गा मिचेर बाटो काटिन्छ, धनी बेखबर। नापीको लापरवाहीले नक्सा बिग्रिएको छ, सच्याउन सर्वसाधारणलाई शास्ति र व्ययभार। सभामुख महोदय, अहिले पनि पैसा बिना काम नहुने सरकारी अड्डा बनेको छ नापी कार्यालय। अनलाइन प्रणाली प्रभावकारी नहुनु, किता अपडेट नहुनु मात्र होइन, बिचौलियाको इसारामा कर्मचारीको रजगज छ, सामान्य नागरिक प्रताडित छन्। सेवाग्राही लाइन बसेर सेवाको पर्खाइमा दिन बिताउँछन्, कर्मचारी भने भूमाफिया र बिचौलियाको काममा दिन कटाइरहेका छन्। पावर, पैसा र पहुँच हुनेहरूकै राज्य हो भने त ठिकै छ, तर निमुखा र भुइँ मान्छेको पनि यो राज्यमा अस्तित्व छ भने तिनको पक्षमा सरकार रहन्छ कि रहँदैन, मेरो गम्भीर प्रश्न छ। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, देशलाई पर्यटनबाट ठुलो आम्दानी दिने सोलुखुम्बु आज पनि आधारभूत पूर्वाधारको अभावमा छ। लुक्ला विमानस्थलमा प्राइभेट कम्पनीहरूको मात्रै उडान हुने र भाडामा एकरूपता नभएको तथा उडान अनियमितताको कारण हजारौँ पर्यटक र स्थानीय नागरिकले शास्ति भोग्नु परेको छ। त्यस्तै फाप्लु विमानस्थलमा जहाजको उडान नियमित नभएको कारण सोलुखुम्बुका नागरिक आज पनि आकस्मिक उपचारका लागि हेलिकप्टरको प्रयोग गर्न बाध्य छन्। नियमित उडानको लागि प्राइभेट कम्पनीहरूलाई पनि उत्तरदायी बनाएर फाप्लु विमानस्थलमा नियमित उडान राखेर नागरिकले सहज रूपमा काठमाडौँ आवत जावत गर्ने व्यवस्था गर्न अनुरोध गर्दछु। त्यस्तै महाकुलुङ विमानस्थल निर्माण गर्ने भनेर वर्षौँदेखि केही जग्गा प्राप्त भइसकेको, केही बाँकी रहेको छ। काँगेल विमानस्थल निर्माण भएर पनि सञ्चालन हुन सकेको छैन। यतातर्फ पनि ध्यान दिन र सोलुखुम्बुमा पर्यटन विकासलाई अझ बृहत्तर बनाउन टुनेटर विमान केही समयबाट बन्द हुने अवस्था रहेकोले मध्यम खालका विमानले उडान भर्न सक्ने विमानस्थलको सम्भाव्यता अध्ययन गरी।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय, आज म निर्वाचित भएको झन्डै 150 दिन जति हुन लागेछ। आज पनि मेरो सचिवालय र मेरो फोनमा झन्डै 20 देखि 25 जनाको फोन र सचिवालयमा भेटघाट हुने गर्छन्। उहाँहरूको एउटै समस्या छ, सामान्यभन्दा समस्या काठमाडौँ जिल्ला जस्तो भएर पनि खाल्डाखुल्डी पुर्नुपर्ने समस्या, खानेपानीका समस्या र सडक बत्तीका समस्याहरू छन्। यी सबै समस्याको समाधान गर्ने निकायको रूपमा स्थानीय निकायहरू छन्। हामी स्थानीय निकायको रूपमा एज सांसदको रूपमा यो समस्याहरू लैजान्छौँ। उहाँहरूले त हामीलाई अर्कै ग्रहको जनताले भोट हालेर जितेर आएको जस्तो व्यवहार गर्न थाल्नुहुन्छ। कहिलेसम्म यो व्यवहार उहाँहरूले गरिरहने हो र जनताले त्यो सामान्य समस्याको समाधान नपाउने हो कि स्थानीय निर्वाचन अर्को स्थानीय निर्वाचन कुर्नै पर्ने हो र सामान्य सभामुख महोदय? त्यसकारण सरकार र सम्बन्धित मन्त्रालयको यो समन्वयकारी भूमिका निर्वाह गरी स्थानीय निकायसँग यो कुराहरूको जानकारी गराइदिनु हुन सामान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, म आज हाम्रा श्रमजीवी किसानको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी तेह्रथुम र धनकुटा जिल्लाका दुग्ध उत्पादन किसानहरूले डिडिसी विराटनगरबाट विगत 6 महिनादेखि आफ्नो दुधको भुक्तानी पाउन सकेका छैनन्। महिनौसम्म पसिनाको मूल्य नपाउँदा ग्रामीण अर्थतन्त्रको मेरुदण्ड रहेका हाम्रा किसानहरूको दैनिक जनजीवन कष्टकर बनेको छ। यो केवल तेह्रथुम र धनकुटाको मात्र होइन, देशैभरका थुप्रै किसानहरूको साझा र संवेदनशील पीडा हो। त्यसैले म सम्बन्धित मन्त्रालय र डिडिसीसँग स्पष्ट माग गर्दछु कि किसानहरूको बक्यौदा रकम बिना कुनै बहाना तत्काल एकमुष्ट भुक्तानी गरियोस् र आगामी दिनमा यस्तो समस्या दोहोरिन नदिन भुक्तानी प्रक्रियालाई छिटोभन्दा छिटो डिजिटलाइज बनाई समयमै भुक्तानी गर्ने कानुनी ग्यारेन्टी गरियोस्। धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, हिजो मात्र विराटनगरमा भएको घटनाले सरकारको काम कारवाहीप्रति गम्भीर प्रश्न उठाएको छ। मोरङ प्रहरी र सिआइबीको टोलीले एक प्रतिष्ठित उद्योगी प्रकाश मुन्दराको घर र कार्यालयमा 5 घन्टासम्म खानतलासी गर्यो, आतङ्कित बनायो, तर कुनै शङ्कास्पद वस्तु बरामद भएन। सरकारले जवाफ दिनुपर्छ, प्रमाण र पर्याप्त आधार बिना एउटा उद्योगीको प्रतिष्ठामाथि परेको क्षतिको जिम्मेवारी कसले लिन्छ? एउटा गलत र अपुष्ट सूचनाको भरमा कसैको पनि मानमर्दन गर्ने सरकारको प्रवृत्तिले निजी क्षेत्र त्रसित र असुरक्षित भएको छ। राज्यप्रतिको विश्वास कमजोर भएको छ। यसैबीच सुनसरीको कप्तानगञ्जमा तनावपूर्ण घटना सेलाउन नपाउँदै श्रावण 17 गते घाँस काट्न गएकी सरस्वती कुमारी मेहतामाथि भएको ढुङ्गा प्रहार घटनाले पनि शान्ति सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। यस घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सर्वोच्च अदालतले देश बाहिर रहेका लाखौं प्रवासी नेपाली नागरिकहरूलाई निर्वाचनमा मतदान गर्ने अधिकार सुनिश्चित गर्ने ऐतिहासिक निर्देशनात्मक आदेश जारी गरेको करिब एक दशक बितिसकेको छ, तर उक्त आदेश हालसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। रेमिटेन्स मार्फत राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका प्रवासी नेपालीलाई आफ्नो देशको लोकतान्त्रिक प्रक्रियामा सहभागी हुने अधिकारबाट वञ्चित गर्नु न्याय, समावेशिता र संवैधानिक अधिकारको मर्म अनुकूल होइन। अत सर्वोच्च अदालतको निर्देशन अनुसार आवश्यक कानुनी तथा नीतिगत संशोधन गरी अनलाइन मतदाता वा कूटनीतिक नियोग मार्फत मतदान गर्न सक्ने व्यवस्था यथाशीघ्र कार्यान्वयनमा ल्याउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, सरकारले औपचारिक रूपमा नै नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गरेको छ र विधिवत रूपमा सञ्चालन पनि भइसकेको छ। यस्तै मेरो चुनाव क्षेत्रमा, मेरो निर्वाचन क्षेत्रमा पर्ने 2069 सालतिर भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माण गर्ने भनेर करिब नेपाल पूर्वाधार विकास कम्पनी नाम गरेको एउटा कम्पनीले चाहिँ त्यहाँ 1700 भन्दा बढी सेयर धनीसँग करिब करिब 31 करोड 76 लाख रुपियाँ पैसा नागरिकसँग उठाएर सुरुङ मार्ग निर्माण गर्ने भनेर भनियो। त्यति बेला कैयौँ मान्छेहरूले चाहिँ तपाईँको आफ्नो चाहिँ सानो सानो बचत चाहिँ जोडेर 20,000, 50,000, 1 लाख, 2 लाख, 3 लाख गरेर चाहिँ कैयौँ मानिसहरूले त्यसको सेयर खरिद गरे। तर त्यो सुरुङ मार्गको चाहिँ तपाईँको आजको दिनसम्म एक चिम्टी माटो पनि चाहिँ त्यहाँबाट उ गरिएको छैन। कम्पनीले चाहिँ अनेक विभिन्न शीर्षकहरूमा चाहिँ खर्च गरेर त्यो खर्चको चाहिँ कुनै हिसाब छैन, केही छैन र लामो समयदेखि नागरिक यसबाट पीडित छ। सरकारले यसको बारेमा अनुसन्धान गरेर पीडितहरूलाई चाहिँ न्याय दियोस्। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, आजभन्दा ठिक 13 दिन अगाडि बुम्लु गाउँपालिका 7 फलाटे काभ्रेको 40 वर्षीय देवी उप्रेती नेपाल विद्युत प्राधिकरणको लापरवाही कारण गर्दा मृत्युवरण गर्न पर्यो र असामयिक निधन भयो। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। मृत्युको कारण के हो भने पोलमा अड्याउन राखिएको स्टे तारमा स्टे इन्सुलेटर थिएन, जसको कारणले गर्दा बाटो आवत जावत गर्ने क्रममा चिसो माटोमा करेन्ट प्रवाह गरिरहेको थियो। दुध बोक्दै हिँड्ने क्रममा जो दुध व्यापार गर्नुहुन्थ्यो उहाँ र करेन्ट लाएर मृत्युवरण गर्ने परिस्थिति सिर्जना भयो। यो लिगल ढङ्गबाट एउटा एम्बुस थापिएको हो, जसकारण दिनदाडै जनताहरूको मृत्यु भइरहेको छ। मृतकका साना दुई बच्चाहरू छन्, ती बच्चाहरूको पठन पाठन र स्वरोजगारको राज्यले ग्यारेन्टी गरोस् र विद्युत प्राधिकरणले निजहरूको क्षतिपूर्ति यथाशीघ्र उपलब्ध गराउन अनुरोध गर्छु र काभ्रे लगायत देशैभरि नाङ्गातार र विद्युतीय दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर बैकलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सुनसरी र सिराहामा भएका दुखद घटनामा गोली लागेर मृत्यु भएका 4 जना युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। हामी नेपालीहरू हिमाललाई शिर मानी पहाडलाई मेरुदण्ड बनाई तराईमा सैर गरी रमाइरहेको हाम्रो सदियौँ पुरानो संस्कार सभ्यतासँगै हाम्रो वसुधैव कुटुम्बकम यो संस्कार हिमालयमा आँधी आउँदा पहाडले छेक्ने, तराईमा बाढी आउँदा हिमालयले सेक्ने हाम्रो पहिचान हो। सरकारले राष्ट्रलाई सङ्कट परेका बेला मैमत्त भएर बस्ने होइन। लोकतान्त्रिक आन्दोलनमा दलहरूले पुर्याएको योगदान र हाम्रा नेतृत्वहरूले हिजोको विषम परिस्थितिमा खेलेको भूमिका समेतलाई अनुभवको रूपमा लिनुपर्ने अवस्थामा संवादहीनता देखिनु दुःखद छ। ढिलै भए पनि सुनसरी र सिराहा पुगेकोमा सरकारलाई धन्यवाद ज्ञापन गर्दछु। मृतकका परिवारसँग गरिएको सम्झौता यथाशक्य कार्यान्वयन होस्। उक्त घटनाको वास्तविकता छानबिन गरी दोषीमाथि कारबाही गरियोस्। आगामी दिनहरूमा यस्ता अवाञ्छित र साम्प्रदायिक हिंसा फैलाउने गतिविधि हुन नदिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। सम्माननीय सभामुख महोदय, अहिले मनसुनको समय छ। देशभर बाढी पहिरोका घटनासँगै सडक दुर्घटना, प्राकृतिक विपत्तिका घटना बढ्दो क्रममा छन्। यही बीचमा नेपाली सहितको अन्तर्राष्ट्रिय पर्वतारोही टोली पाकिस्तानको अग्लो ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स सहित 6 नेपाली र 4 विदेशी नागरिकको दुःखद निधन भएको छ। अछाम कमलबजार क्षेत्रमा संविधान सभा सदस्य शरद सिंह भण्डारीकी ममतामयी आमा र कैलाली 1 भुरुवा 30 वर्षीय युवा गणेश खनालको छुट्टा छुट्टै सडक दुर्घटनामा परी दुःखद निधन भएको अनि उदयपुर कटारीमा एउटै घरका सुगम, सुमित, आदित्य दनुवार 3 दाजुभाइ र कैलाली गौरीगङ्गा 8 लिकमामा गणेश धामी गरी 4 बालबालिकाहरूको खोलामा पौडी खेल्दा पानीमा डुबेर दुःखद निधन भएको छ। सबै मृत्यु भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्मा चिर शान्तिको कामना गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मनसुनी विपत्ति, सडक दुर्घटना, विभिन्न प्रकोप लगायत घटनालाई गम्भीरतापूर्वक लिँदै यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्माननीय सभामुखमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सोम शर्मा 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि बागलुङ निसीखोलाकी एक सुत्केरी महिला मिना सुनारलाई हामीले गुमायौँ। हेलिकप्टरमा हवाई उद्धार गर्दा गर्दै उहाँको दुःखद निधन भएको थियो। यस घटनापछि म आफै बुर्तिबाङ प्रादेशिक अस्पताल र बोहरा गाउँको स्वास्थ्य चौकीमा पुगेँ। स्वास्थ्यकर्मीको प्रयासमा खासै कमी थिएन, तर जीवन र मृत्युको दोसाँधमा रहेकी बिरामी बचाउन आवश्यक उपकरण, विशेषज्ञ सेवा र गतिलो रिफरल प्रणालीको चरम अभाव देखिएको छ। सभामुख महोदय, बागलुङ बाहिरबाट सुगम देखिए तापनि बागलुङ क्षेत्र नम्बर 2 मा पाइला टेकेपछि यो अत्यन्त दुर्गम जस्तो देखिन्छ। बागलुङको कर्णालीको रूपमा चिनिएको बागलुङ क्षेत्र नम्बर 2 मा यस्ता धेरै समस्याहरू छन्, जुन शिक्षाका समस्या छन्, स्वास्थ्यका समस्या छन्, बाटोघाटोका समस्या छन्। यसैले म यहीँबाट अनुरोध गर्न चाहन्छु, विशेषतः स्वास्थ्यसँग सम्बन्धित रहेर बुर्तिबाङ प्रादेशिक अस्पताल र गलकोट नगर अस्पतालमा पर्याप्त उपकरण, पर्याप्त जनशक्ति।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।